सम्पूर्णमा नमस्कार। फरेस्ट्री रिलेटेड कुराहरूमा ट्रिक्सहरू नपाइने भएकाले केही फरक तरिकाले पढौँ र घोक्ने तरिका भन्दा पनि केही टेक्निक्सबाटै पढेको समयमै याद गरौँ भन्ने उद्देश्यले हजारौँ च्यानलहरूको भिडमा यस फरेस्ट्री लोकसेवा ट्रिक्स च्यानल चाहिँ बनाइएको छ। भिडियो हेरिसकेपछि यदि तपाईँको दिमागमा जस्ताको तस्तै यहाँ भएका कुराहरू पस्यो भने मात्र यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला। अब भने भिडियो सुरु गरौँ है त। आजको टपिक्स रहेको छ light demander species. Light demander species भनेको हामी सबैलाई थाहा नै छ, ती स्पेसिसहरू जसलाई चाहिँ ग्रो हुनको लागि लाइट चाहिने गर्दछ। हामीसँग करिब करिब 14-15वटा जति स्पेसिसहरू रहेका छन् लाइट डिमान्डर स्पेसिसहरू। अब यी स्पेसिसहरूलाई कसरी सम्झिने त? हामीले पढ्दै आएको कुरा हो। अब दुई चारवटा चाहिँ सम्झिन सजिलो हुन्छ, तर 14-15वटा कुराहरू नै हामीलाई सम्झिनलाई चाहिँ गाह्रो हुन्छ। 15वटा छ, हेर्नुहोस् है। अब यो चाहिँ कसरी सम्झिने भनेर मैले भिडियोको थम्बनेलमा देखाए जस्तै मैले केही ट्रिक्सहरू लिएर आएको छु। सर्वप्रथम माथि नामहरू पढौँ है त। लाइट डिमान्डर स्पेसिसहरूमा छ पाइनस रक्सबर्गी खोटे सल्ला अथवा रानी सल्ला, पाइनस वालिचाइना गोब्रे सल्ला, सोरिया रोबस्टा साल, डालबर्जिया सिसौ भनेको चाहिँ सिसौ भइहाल्यो, बोम्याक्स साइबा भनेको सिमल, अल्बेजिया लिबिक भनेको कालो सिरिस, अल्बेजिया प्रोसेरा भनेको सेतो सिरिस। यतिसम्म पढिसक्यौँ हामीले है। अब चाहिँ हामीलाई अल्बेजिया लिबिक र अल्बेजिया प्रोसेरा भनेर कालो सिरिस र सेतो सिरिसमा बढी झुक्किने समस्याहरू हुन्छ। अब हामीले त्यसलाई कसरी सम्झिने त भन्दा मैले पछाडि अहिले फर्मुला चाहिँ भन्छु है, पहिला सिरिसको कुरा गर्छु है म। अब सिरिसलाई यो कसरी सम्झिने भन्दाखेरि अल्बेजिया लिबिक छ नि, यो लिबिकको जो के छ है, यो केलाई चाहिँ यो के भनेको त कालो, केबाट कालो हुन्छ नि त, केबाट कालो भन्ने अर्थ लाग्छ। त्यो भएर अल्बेजिया लिबिकको अर्थ कालो भन्ने हुन्छ है। के लिबिकको अन्तिम अक्षर केबाट चाहिँ कालो भन्ने बुझिन्छ। यहाँनिर बुझ्नु भइसक्यो होला लिबिकको केबाट भने। प्रोसेराको, अर्को प्रोसेराको छ, यो प्रोसेराको सेबाट सेतो भन्ने अर्थ लाग्दछ प्रोसेराको। अब अल्बेजिया लिबिक र अल्बेजिया प्रोसेरा कालो सिरिस र सेतो सिरिसमा सायद तपाईँहरू झुक्किनुहुन्न होला। लिबिक भनेको के अर्थात् कालो है, के अर्थात् कालो, अनि प्रोसेरा भनेको सेतो सिरिस है, अल्बेजिया लिबिक र प्रोसेरामा। अब हामीले यिनीहरूलाई कसरी सम्झिने त? अब माथिको सातवटा मात्र स्पेसिसको बनाएको छु है मैले, पहिला थोरै थोरै गरेर हामीलाई सजिलो हुन्छ। अब यी सातवटा स्पेसिसहरूलाई सम्झिनको लागि एउटा फर्मुला छ, सजिलो फर्मुला। हामीले जस्तो क का के की भनेर पढेको थियौँ नि, यहाँ पनि त्यस्तै छ। स सा सी मात्रै मात्रै स सा सी, तिनवटा स सा सीबाट नै हाम्रो यहाँ फर्मुलाहरू बनेको छ। हेर्नु त कति सजिलो छ पढ्नलाई। अब सबाट हुन्छ सल्ला, यहाँ स्क्रिनमा देखिसक्नु भएको छ तपाईँहरूले, सबाट सल्ला छ। सल्लामा चाहिँ दुईवटा पऱ्यो नि त हामीसँग, सल्ला खोटे सल्ला र गोब्रे सल्ला छ, पाइनस वालिचाइना र पाइनस रक्सबर्गी दुईवटा सल्लाहरू भयो। साबाट चाहिँ साल पर्दछ, हेर्नुहोस् त यहाँ साबाट साल, सबाट सल्ला, साबाट साल, ससा भइसक्यो। सी भनेको चाहिँ सिसौँ, सिमल र सिरिस। हेर्नुहोस् है, मैले भनिरहेको छु सिरिस चाहिँ अल्बेजिया लिबिक र अल्बेजिया प्रोसेरा। अब हामीले अघि भने जस्तै लिबिक भनेको के रे, यो लिबिक भनेको चाहिँ कालो सिरिस, प्रोसे भनेको सेले भनिरहेको छ कि म सेतो सिरिस हो भनेर, त्यो भएर अल्बेजिया प्रोसेरा भनेको चाहिँ सेतो सिरिस। यतिसम्म बुझ्दै हुनुहुन्छ तपाईँहरूले, मलाई जहाँसम्म लाग्छ। नबुझेमा फेरि भिडियो दोहोऱ्याएर हेर्नुहोला। फेरि पनि मैले फर्मुला भनिदिएँ, स सा सी, सबाट सल्लो, साबाट साल, सीबाट सिसौ, सिमल अनि सिरिस है त। ल अब भने है सातवटाको हामीले खर्ल्याप खुर्लुप खाइसक्यौँ। यदि नखाएको खण्डमा भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला, बुझिहालिन्छ है त। अब भने हामी आठवटाबाट लाग्छौँ है त। एकासिया क्याटिच्यु खैर है, एकासिया क्याटिच्यु भनेको खैर भइहाल्यो। जिजुफस जुजुबा बयर, सेट्रस देवदारा भनेको देवदार, देवदाराले देवदार आफै भनिसकेको छ।
अनि एडिना कार्डिफोलिया भनेको हल्दु है, एडिना कार्डिफोलिया भनेको हल्दु, अनि एजार्थिका इन्डिका निम, अनि पपुलस सिलियाटा बाङ्गे काठ। अब हेर्नुहोस् है त, यी छवटालाई हामीले कसरी खान्छौँ खर्ल्याप खुर्लुप, अब तपाईँ आफै चकित हुनुहुनेछ। अब यी छवटाको लागि एउटा मात्र सूत्र छ है। अब हामीले खैर बयर भन्ने त थाहा पाइहाल्छौँ नि त, खैर र बयर भनेर थाहा पाउनु पर्यो। यो चाहिँ राइमिङबाट छ है, यो राइमिङ ट्रिक्सबाट चाहिँ छ। खैर बयर भनेर यो दुईटालाई गर्ने सम्झिने हामीले सबभन्दा पहिला। अनि खैर बयरलाई सम्झिसकेपछि देहनी, देह भनेको त मान्छे मरेपछिको शरीर हो नि त, देहनी जलाउने अब बाङ्गे काठ। अब देह जलाउनको लागि त कहाँ सिधा त्यो काठहरू राम्रो काठहरू परेको हुन्छ त, अनि बाङ्गो काठहरू जो नचाहिने काठहरू छ नि त, त्यो काठहरू बाङ्गे काठहरू है, देह जलाउने बाङ्गे काठले भनेर बुझ्नु पर्यो। खैर बयर देह जलाउने है, मान्छेको देह मरेको शरीर जलाउने चाहिँ बाङ्गे काठले भनेर बुझ्यौँ भने अब देहनी भनेको के हो भनेर तपाईँहरूलाई त अब फेरि भन्नु पर्दैन होला। देह भनेको देवदार यहाँनिर देखिसक्नु भएको छ, ह भनेको हल्दु, नि भनेको निम, देहनी है, देहनी भनेको देवदार, हल्दु र निम। अब यति भइसकेपछि तपाईँहरूले यो पनि बुझिसक्नुभयो होला है। ससासी, ससासी भनेको चाहिँ अगाडिबाट भइसक्यो, मलाई अहिले फेरि रिभिजन गर्छु मैले त्यसलाई। अब दुईवटा छ त्यो हेरौँ है त। अब 14मा छ गिरिया अप्टिभा विमल र एलान्थस एक्सेल्सा भनेको महारुख, विमल र महारुख। विमललाई विमल पनि बनाउन सक्छौँ नि त। अब यसको सूत्र चाहिँ कसरी सम्झिने भन्दा भुइँमा चाहिँ अचाबली त मच्छर लामखुट्टेहरू लाग्छन् नि त, त्यो भएर भुइँमा मच्छर लामखुट्टे लाग्छन् भनेर विमल है, विमल चाहिँ रुखमा एक्सेल चलाउँदै भनेर बुझ्नु पर्यो। अब एक्सेलको महत्त्व अब विमलले बुझेछ नि त, फरेस्ट्रीको त्यो GPS पोइन्टहरू हाल्दा, त्यो बनाउँदाखेरि म्यापहरू बनाउँदा अब एक्सेलको चाहिँ प्रयोग त्यसमा पोइन्टहरू हाल्न त्यो बुझेर है विमल भन्ने मान्छेले उसले चाहिँ एक्सेल चलाउन चाहिँ विमल महारुख अथवा रुखमा बसेर है, विमल रुखमा बसेर मच्छरको डरले भुइँमा त मच्छर लाग्छ भनेर रुखमा बसेर एक्सेल चलाउँदैछ। अब हेर्नुहोस् त, तपाईँहरूलाई लगभग लगभग कण्ठ भइसक्यो होला। इन ओभरअल समग्रमा म तपाईँलाई फेरि पनि भनिदिन्छु है। हेर्नुहोस्, ससासी, सबाट सल्लाह, सल्लाह भनेको चाहिँ रानी सल्लाह र गोब्रे सल्लाह, पाइनस वालिजेना र पाइनस रक्सबर्गी। सा भनेको साल सोरिया रोबस्टा, सी भनेको चाहिँ सिसौँ बम्याक साइबा भयो। ससासीको सिसौँ, सिसौँबाट सीबाट अरू के आउँछ? सीबाट आउँछ सिमल आउँछ अनि शिरीष आउँछ। शिरीष पनि रेतो सेतो शिरीष र कालो शिरीष। लिबिकको केले के बताउँछ? केले कालो शिरीष भनेर जनाउँछ भने प्रोसेराको सेले चाहिँ सेतो शिरीष भनेर जनाउँछ। यसरी बुझ्नुहोस् है, प्रोसेराको सेले सेतो शिरीष भनेर जनाउँछ। अनि हेर्नुहोस् है लास्टमा ससासी अनि खैर बयर देहनी है, देहनी मैले अगाडि यो हाइलाइट गरेको छु, यसलाई चाहिँ देख्न सक्नुहुन्छ। देहनी बाङ्गे काठ अरे है, देहनी जलाउने बाङ्गे काठ। अब देह जलाउने बाङ्गो काठ, बाङ्गो टिङ्गो काठहरूले हो, त्यो भएर। अनि विमल चाहिँ मच्छर लाग्छन् लामखुट्टे लाग्छन् भुइँमा भनेर चाहिँ महारुख, रुखमा बसेर चाहिँ एक्सेल चलाइरहेको छ, यति बुझ्नु पर्यो। अब भने आँखा चिम्म गरेर एकपटक सम्झिनुहोस् त। ससासी, सबाट सल्लो, साबाट साल, सीबाट सिमल, सिसौँ र शिरीष, ससासी भयो है। अब के भन्छ, खैर बयर है, खैर बयर राइमिङ भइहाल्यो। देहनी, देहनी भनेको देवदार, हल्दु, निम। देहनी जलाउने चाहिँ बाङ्गे काठ, देह जलाउने चाहिँ अब शरीर मरेको शरीर जलाउने बाङ्गे काठले, देहनी जलाउने बाङ्गे काठ। अनि विमल चाहिँ कहाँ बसेको छ त? मच्छरको डरले चाहिँ रुखमा बसेको छ। के गर्न? एक्सेल चलाउन। ल साथीहरू, पक्कै पनि यो च्यानल तपाईहरुलाई उपयोगी लाग्छ भन्ने मात्र लागेमा है यो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बटनमा थिचिदिनु होला र भिडियोमा लाइक गरेर प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अनि तपाईहरुको साथीभाइहरू पनि कोही वनरक्षक, गेम स्काउट, रेन्जर लगायत लोकसेवा प्रिपरेसन गर्दै हुनुहुन्छ होला। यदि साथीहरूलाई ज्ञान जति बाँड्यो त्यति बढ्छ, त्यही भएर तपाईले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। पक्कै पनि अर्को भिडियो तपाईले के को विषयमा चाहनुहुन्छ त्यो पनि भन्नुहोला र हामी हरेक दिन एउटा एउटा टपिकको भिडियो लिएर आउनेछौँ। आजलाई भने हस्त, नमस्ते।